2026मा माल्टा आउँदा तपाईँको भविष्य सुरक्षित हुन्छ कि स्ट्रगल मात्रै हो? आजको यो भिडियोमा सिधा कुरा 2026मा EU इन्ट्रीको लागि माल्टा आउँदा बेस्ट छ कि झन् बिग्रिँदै गएको छ? सो साथीहरू, let's break it down. सबभन्दा पहिलो कुरा त माल्टा EU नेसनभित्र एउटा सेन्जेन एरियामै पर्छ र यहाँको खास फाइदा भनेको तपाईँहरूको ल्याङ्ग्वेज ब्यारियर नहुने, इङ्ग्लिस बोले मात्रै पुग्ने र यहाँ चाहिँ तपाईँको ड्राइभर, केयर गिभर, क्लिनर अनि त्यसपछि कन्स्ट्रक्सन र हस्पिटालिटी सेक्टरभित्रमा चाहिँ एकदमै जब डिमान्डहरू आइरहेको हुन्छन्। त्यसरी मान्छेहरू पनि भन्छन् पहिले माल्टा अनि मात्रै अरू EU nation देश भनेर। तर कथा भनेको यहाँसम्मको मात्रै पक्कै होइन। 2026को मेन प्रब्लम जुन रियालिटी चेक अब हामी गर्छौँ। सो 2026बाट चाहिँ इमिग्रेसन सिस्टम एकदमै कडाइ हुँदै गएको छ। जस्तो फर इक्जाम्पल सिङ्गल पर्मिटको वेटिङ टाइमै एकदमै लामो भएको छ, रिन्युअलमा थोरै मिस्टेक भयो भने नि स्ट्रेन्ज रिजेक्सन आउँछ र अर्को भनेको एजेन्सी स्क्याम झनै बढेको छ र यसको लिभिङ अफ कस्ट एकदमै धेरै हाई भएको छ। अझ तपाईँको अहिले त मार्केट पोलिसी अनुसार, मार्केट रेसियो अनुसार मात्रै तपाईँको वर्क पर्मिट आउने गर्छ, जुन कुराले EU पुग्ने सपना यति सजिलो बनाउँदैन। त्यसैले तपाईँहरूलाई स्पेसल्ली स्किल्ड छैन भने अझै गाह्रो हुन्छ। 2026मा माल्टा आउन चाहन्छ लाग्यो भने प्रपर प्लानिङ भने अनिवार्य छ। Malta is gateway to EU, सत्य के हो त? माल्टा आएर मात्रै अरू EU nation country जान पाइन्छ भन्ने एउटा धारणा छ जुन चाहिँ गलत हो। माल्टिज रेसिडेन्सी कार्डले चाहिँ तपाईँ अरू पनि EU Schengen ट्राभलको लागि जान मिल्छ, तर वर्किङमा जान जस्तो फ्रान्स, इटाली, जर्मनी जस्तो देशहरू जानको लागि भने वर्क पर्मिट अगेन एप्लाई गर्नै पर्छ। तर एक्सपिरियन्स, ल्याङ्ग्वेज, स्किल भयो भने EU क्यारियरको माल्टा नै एउटा गेटवे बन्न सक्छ, तर तपाईँसँग स्किल्ड भएन भने अगेन यो एउटा स्ट्रगल मात्रै हो। त्यसैले so answer is very simple, Malta युरोपको गेटवे हो, तर सबैको लागि भने पक्कै होइन। सो अब कुरा गरौँ 2026मा माल्टा चाहिँ कसको लागि राम्रो हो त? सो सबैभन्दा पहिला त जोसँग स्किल प्लस ल्याङ्ग्वेज छ उसको लागि एकदमै राम्रो हुने भयो। र अर्को भनेको EUमा आएर एकदमै फ्युचरिस्टिक प्लान भएको जो चाहिँ लङ टर्ममा सर्भाइभ गर्न सक्छ उसको लागि पनि एकदमै राम्रो हुन्छ। र अर्को भनेको प्रपर डकुमेन्ट भएको, तपाईँसँग सबै थोक छ, डकुमेन्टेसनको एकदमै गाह्रो छ भने त्यसले पनि भिजा नलाग्ने सम्भावना हुन्छ। सो जति पनि मैले बताएँ त्यसको लागि चाहिँ एकदमै राम्रो हुन्छ। र कस्ता व्यक्तिको लागि राम्रो होइन त? सो सबभन्दा पहिला चाहिँ तपाईँको जति पनि डकुमेन्ट छ सबै एजेन्सीको भर पर्ने, कहाँ कसरी एप्लाई गर्ने, कुन ठाउँमा एप्लाई गर्ने, त्यो व्यक्तिलाई यो माल्टा बिल्कुलै काम छैन। र अर्को भनेको तपाईँको फ्युचर प्लान नभएको, माल्टामा आउने ऱ्यान्डम जब खोज्ने, कहिले यता जब गर्ने कहिले उता जब गर्ने, त्यस्तो व्यक्तिलाई पनि बिल्कुल राम्रो हुँदैन, किनभने यो एउटा स्ट्रगल मात्रै बन्ने हुन्छ। यो पैसा भएन त्यो पैसा भएन, न आत्मसन्तुष्टि हुन्छ न केही हुन्छ। त्यसैले यस्ता व्यक्तिलाई एकदमै गाह्रो हुन्छ। र आफू डकुमेन्टेसन भएर अलिकति अपडेट हुन सक्ने, फ्युचर प्लान गर्न सक्ने छैन भनेदेखि पनि तपाईँहरू पनि माल्टा नआउनु होला। 2026 तपाईँहरूलाई बिल्कुलै राम्रो हुनेवाला छैन। यहाँ एकदमै नियमहरू कडा बन्दै गएको छ। त्यसैले तपाईँहरू जति पनि माल्टा आउनु सोच्नुहुन्छ भने फ्युचरिस्टिक प्लान लिनुहोस्, अलिकति लङ टर्म खालको स्किल सिक्नेमा जानुहोस्, जुन चाहिँ एउटै जबबाटै तपाईँ माथि माथि पुग्न सकोस्, जसले गर्दा तपाईँको फ्युचरको लागि, क्यारियरको लागि एकदमै राम्रो हुन्छ। सो अन्तिम निष्कर्षमा 2026मा माल्टा आउन चाहनु भएको छ भने Malta neither heaven nor hell, यो अपर्च्युनिटीको देश हो, तर डिरेक्सन भने पक्कै चाहिन्छ। यदि तपाईँले ठिक स्किल, ठिक डकुमेन्ट, ठिक प्लान छ भने Malta is still one of the best entry points to Europe. तर बिना तयारी struggle 100% guaranteed. So decide wisely. So 2026मा तपाईँहरू माल्टा आउने सोचमा हुनुहुन्छ भने पक्कै पनि आफूले एकचोटि गहिरो प्लान बनाउनुहोस्, कपीमा लेखेर कसरी के गर्नुहुन्छ, कति पैसा लाग्छ, कति कमाउन सकिन्छ, लिभिङ कस्ट एकदमै हाई छ, त्यो हिसाबले चाहिँ तपाईँहरू डिसाइड गर्नुहोला। सो यो इन्फर्मेसन तपाईँहरूलाई कस्तो लाग्यो? डेफिनेटली यदि माल्टा आउन खोज्ने साथीहरूलाई पक्कै पनि हेल्पफुल हुन्छ, किनभने यतिखेर चाहिँ 2026मा स्क्याम चल्छ, उतापट्टि के चल्छ, लिभिङ कस्ट कति छ, के छ, कस्तो छ नजानिकन तपाईँहरू हम्फालेर आउनुभयो भने एकदमै गाह्रो छ, डकुमेन्ट बन्नै गाह्रो छ, पहिले त भिसा लाउनै गाह्रो छ। त्यही हो साथीहरू। सो तपाईँहरू आफै डिसाइड गर्नुहोला। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि हेल्पफुल रह्यो होला। सो सब्सक्राइब, लाइक र सेयर गर्न भने पक्कै नभुल्नु होला साथीहरू। आजको लागि यति नै। 2026 सम्बन्धी लगातार भिडियोहरू माल्टा सम्बन्धी अपडेट आइ नै रहेको छ, त्यतिन्जेलसम्मलाई हेर्दै रहनुहोस्।